माननीय वामदेव गौतम, समय 10 मिनेट। यसपछि माननीय माया प्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, मैले आज चल्तीमा रहेका विवादित विषयमा आफ्नो दृष्टिकोण राख्नको निम्ति यहाँ उपस्थित भएको हुँ। केही समयदेखि म नेपालको कुनै पनि पार्टीमा छैन र मेरो विचार कम्युनिस्ट पार्टीहरू फेरि एकजुट हुनुपर्छ भन्ने हो। त्यसो भएर मैले कुनै नेताको बारेमा टीका टिप्पणी पनि गरेको छैन र म आफ्नो जीवनमा सधैँभरि क्रिटिकल व्यक्ति हुँ। मैले पुष्पलालको पनि आलोचना गरेँ, मैले मदन भण्डारीको पनि आलोचना गरेँ, जीवराज आश्रितको पनि आलोचना गरेँ। म जो जोसित सम्बन्धित भएको छु उहाँहरूसित सैद्धान्तिक राजनैतिक सङ्घर्ष हुँदै हुँदै आएको हो र म त्यसैमा दीक्षित जस्तो भएँ। हामीले एउटा ऐतिहासिक अवसर प्राप्त गरेका थियौँ, नेपाललाई साँच्चीकै समृद्ध समाजवादमा पुर्याउने। त्यसको निम्ति औजारको आवश्यकता पर्छ र त्यो औजार राजनीतिक रूपले नेपाल कम्युनिस्ट पार्टी मात्रै हुन सक्थ्यो र त्यो अब हुन्छ भनेर हामीलाई पनि ज्यादै खुसी लागेको थियो र जनतालाई पनि त्यसले खुसी बनाएको थियो। तर दुर्भाग्यवश पार्टीभित्र उत्पन्न भएका समस्याहरूले हाम्रो पार्टी विभाजित हुन गयो। आज त्यो पार्टी विभाजित भएर तीनवटा टुक्रामा पुगेको छ र म फेरि एकीकृत गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा महाअभियानमा संलग्न हुने विचार गरेको छु र केही समयपछि म घोषणा गरेर त्यो काममा लाग्नेछु। सफलता प्राप्त हुन्छ कि हुँदैन, तर आज म त्यो विषयमा होइन भन्न चाहेको कि मैले राजनीतिक नेताहरूको नाम लिएर कुनै पनि ठाउँमा विवाद गर्न नपरोस् भन्ने सम्बन्धमा मैले भन्दै आएको, तर आज संजोगवश नेताहरूको पनि नाम लिन पर्ने भएको छ। एमसीसी सम्झौता आइपिएसकै एउटा अङ्ग हो। त्यो सम्झौता पहिले शेरबहादुरजीको पालामा भयो, दोस्रो पटक केपी ओलीजीको पालामा भयो। दुई पटक सम्झौता भएको त्यो एमसीसी संसदबाट अनुमोदन भइसकेको छ। त्यो अनुमोदन भएको छ र त्यसमा नेपाल पक्षलाई प्रतिबद्ध गराउन अथवा देशव्यापी रूपमा विरोध भइरहेको जनमतलाई शिथिल गराउनको निम्ति 12 बुँदे व्याख्यात्मक घोषणा पनि समावेश गरिएको छ। त्यो व्याख्यात्मक घोषणा हामीलाई नैतिक रूपले प्रतिबद्ध गराउँछ, तर अमेरिकालाई गराउन सक्दैन। हामी त्यसमा गइसकेका छौँ। अब त्यसले के कति परिणाम दिने हो भविष्यमा थाहा होला, तर हामीले व्याख्यात्मक प्रतिबद्धतामा घोषणामा हामीले भनेका छौँ कि जे जे त्यो एमसीसी सम्झौताभित्र परेका छन् तिनी सबै हामीले मान्दैनौँ, यो मान्ने छैनौँ, यो मान्ने छैनौँ भनेर भनिएको छ। अब मान्ने नमान्ने हाम्रो चाहिँ कुरा हो। यतिकैमा एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम आयो, प्रोजेक्ट आयो। यसलाई मिडियाले जब बाहिर ल्यायो त्यसपछि अरू धेरै जस्तै म पनि ज्यादै संवेदनशील भएँ, झसङ्ग भएँ कि यो एसपीपी सम्झौता वास्तवमा नेपाललाई अमेरिकी सैनिक गठबन्धनको हिस्सा बनाउनको निम्ति ल्याइएको प्रष्ट भयो। जब समाचारहरू हेर्न थालियो, जब त्यसका पक्ष विपक्षमा विचारहरू आउन थाले कि हामी कुनै पनि हालतमा नेपाललाई त्यसमा संलग्न गराउनु हुँदैन। यो नेपाली काङ्ग्रेसका नेताहरूले पनि बुझ्नुभयो, अरूले पनि बुझ्नुभयो, नेकपा एमालेका लगायत अरू धेरै साथीहरूले, सबै संसदमा रहेका पार्टीहरूले, संसदले समेत बुझेको महसुस मलाई भएको छ। र यसको सम्बन्धमा एउटा विवाद सुरु भयो। कस बेला विवाद सुरु भयो भने जब संसदमा कुरा उठ्यो, प्रतिनिधि सभामा उठ्यो कि एसपीपी पास गर्नकै निम्ति, सहमत हुनकै निम्ति प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ भन्ने विषय उठ्यो। र त्यसको केही समयपछि परराष्ट्र मन्त्रीले प्रतिनिधि सभामा जवाब दिनुभयो, हामी एसपीपी सम्झौतामा जान खोजेकै हो, तर जसरी प्रचार भएको छ यो सैनिक गठबन्धन भनेर त्यो होइन, त्यस भएर सरकार त्यसमा जान खोजेकै रहेछ भन्ने कुरा पुष्टि भयो। परराष्ट्र मन्त्रीले झुटो बोल्नु भएको होइन होला, संसद त्यो पनि संसदमा आएर झुटो बोल्न पर्ने आवश्यकता पर्दैन। र अब शेरबहादुरजीको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री शेरबहादुरजी, कहिलेकाहीँ शेरबहादुरजी मात्रै भन्ने पनि आउँछ, किनकि हाम्रो दोस्ती लामो कालदेखि भइरहेको हुनाले म त्यसो पनि भन्छु। उहाँ देशको विकास हुन्छ भने के गर्नुपर्छ भने के के गर्नुपर्छ सबै गर्ने भनेर भनिदिनुहुन्छ। कसैले सहयोग गर्छ हात थापिहाल्नुपर्छ। उहाँको चरित्र त्यस्तो हो र त्यसले उहाँलाई पनि धेरै नोक्सान गरेको छ, राष्ट्रलाई पनि नोक्सान गरेको छ, सम्भवतः नेपाली काङ्ग्रेसलाई पनि नोक्सान गरेको हुनुपर्छ। अहिले एसपीपी आउँदा बित्तिकै उहाँ तयार हुनुभयो यसलाई स्वीकार गर्नको निम्ति। र यो अहिले पछि नेपाली काङ्ग्रेस पार्टीले त्यसमा सहमत नहुने, त्यसमा त्यो सम्झौता गर्दै नगर्ने भनेर भन्ने निर्णय गर्यो र सदनमा पनि आएर सरकारको तर्फबाट हामी सम्झौता गर्दैनौँ, यो सरकारले सम्झौता गर्दैन भनेर प्रधानमन्त्रीको तर्फबाट बोल्नु भएपछि, गृहमन्त्री बोल्नु भएपछि अब स्पष्ट भयो एसपीपी नेपालको शिरमाथि वज्र प्रहार हुनेवाला थियो, त्यसबाट हामी मुक्त भएका छौँ। तर यति महत्त्वपूर्ण विषयमा राष्ट्रलाई गुमराह राखेर सम्झौता गर्ने तयारी त भएकै रहेछ नि प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा। त्यस भएर यति महत्त्वपूर्ण, यति गम्भीर विषयको बारेमा जवाब दिँदाखेरि उहाँ आफै संसदमा प्रस्तुत हुनुपर्दथ्यो। यो संसदको गरिमामयलाई कायम राख्नको निम्ति, म यो संसदको मातहतमा छु भनेर भन्नको निम्ति उहाँ आउनु भएन, गृहमन्त्रीलाई पठाउनु भयो। विदेश गएको भए त्यसो पनि हुन सक्थ्यो, तर उहाँ नेपालमै भएको बेला उहाँले व्यवस्था गर्नुभयो कि उहाँ साँच्चीकै यो एसपीपी सम्झौताबाट अलग हुन पर्दा उहाँ चिन्तित हुनुहुन्छ, अलिक दुखी हुनुभएको छ, त्यो त गर्नै पर्ने थियो। सारा जनता ऊ विरोधमा चाहिँ आइसकेपछि म पछाडि हट्न परेको छ भनेर चिन्ता भएर हो कि जे भए पनि उहाँ संसदको फेस गर्न पर्थ्यो, संसदलाई भन्नु पर्दथ्यो। र मेरो अनुरोध छ नेपाली काङ्ग्रेसका नेताहरू, मान्य सदस्यहरू जो यहाँ हुनुहुन्छ, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीलाई यो खबर पुर्याउनुपर्छ। उहाँले आएर भिन्न सन्दर्भमा पनि यसलाई बताउन सक्नुपर्छ। अब थोरै समय मैले सुशील कोइरालाजीको सम्बन्धमा भन्न चाहन्छु। म त्यो सरकारमा from the beginning to the end सुशील कोइरालासित सँगै छु। सुशील कोइराला सन्त नेता कृष्णप्रसाद भनेर भनिन्थ्यो, मेरो नजरमा सुशील कोइराला हो। मैले उहाँसित कहिले पनि मत बजाइनँ र मसित सल्लाह नभइकन केही पनि काम उहाँले राष्ट्रिय महत्त्व र अन्तर्राष्ट्रिय महत्त्वका निर्णय गर्नु भएन, जानकारी दिनु भएन। र अहिले जब एमालेका अध्यक्ष कमरेड केपी ओलीले सुरु गर्नुभयो यो सम्झौता भन्ने विषय उठेपछि सुशील कोइरालाले हो भनेर भने हुनाले म पनि त्यसमा संलग्न हुन्छु। म फेरि त्यस्तो यो प्रधानमन्त्रीले गरेको म त छैन त्यसमा भन्दैन। सरकारमा सामेल भइसकेपछि प्रधानमन्त्रीले गरेको काम, प्रधानमन्त्रीले व्यक्त गरेको विचारसित सहमत हुनुपर्दछ। त्यसो भएर म माथि पनि आरोप लाग्न सक्छ भनेर मैले त्यस सम्बन्धमा खोजी नीति गर्दा अब के के चाहिँ भएको हो, तर अस्ति मात्रै एउटा
मान्यज्यू, समय सकिएको छ।
मात्रै पत्र आएको छ र त्यो पत्रले प्रश्न पारिदिएको छ कि यसको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काममा नेकपा एमालेका अध्यक्ष, त्यसबेला प्रधानमन्त्री भएको अध्यक्षज्यू त्यसमा संलग्न हुनुहुन्छ। अब सदनलाई साँचो कुरा बताउनु पर्दछ र सत्य बताउँदा कोही पनि सानो हुँदैन, पार्टी पनि सानो हुँदैन, व्यक्तित्व पनि सानो हुँदैन र हामीले अब चाहिँ त्यस्तो किसिमको काम गरौँ। यही कुरा भन्दै आफ्नो विचार अन्त्य गर्छु। धन्यवाद।